المكتب التعاوني للدعوة والإرشاد وتوعية الجاليات بالأحساء.
إسلامنا هدية من ربنا الرحمن، إسلامنا بنوره أضاءت الأكوان.
الحمد لله رب العالمين، والصلاة والسلام على المرسلين نبينا محمد وعلى آله وصحبه ومن تبعهم بإحسان إلى يوم الدين، أما بعد। आदरणीय दर्शकवृन्द र हाम्रा यस कार्यक्रमलाई विभिन्न माध्यमबाट सुन्दै रहेका प्यारा दाजुभाइहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईको अगाडि जुन विषयमा चर्चा गर्नको लागि उपस्थित भएको छु त्यो विषय हो ईमानको वृद्धि तथा कमी। अल्लाहमाथि ईमान अर्थात् विश्वास राख्नु, त्यसको अस्तित्व तथा नाम एवं विशेषताहरू, त्यसको क्रियाकलाप, त्यसको अथवा त्यसले दिएको स्वर्गको बाचा तथा नरकको सजाय र धम्की, यो सबै कुरामा विश्वास राख्नु, यो सबै कुरामा विश्वास राख्नु चाहिँ इस्लाम धर्मको मूल जरो हो। इस्लाम धर्मको मूल जरो हो। सम्पूर्ण उपासना तथा कर्महरू यस मूल जरो अर्थात् ईमान माथि निर्भर छन्। सम्पूर्ण कर्महरू, उपासना, क्रियाकलाप, सबै कुराहरू यस मूल जरो ईमान र यस यी सम्पूर्ण कुराहरू प्रति विश्वासमा निर्भर छन्। यदि उपासना र सुकर्ममा कमी आयो भने यो मूल जरो जुन विश्वास र आस्था ईमान छ त्यसमा पनि कमी आउँछ। र यदि यो विश्वास राख्नको साथै त्यसैप्रति त्यसै अनुसार कर्म पनि भयो, त्यसै अनुसार कर्म पनि गरियो भने ईमान चाहिँ बलियो हुन्छ र ईमानमा वृद्धि हुन्छ, झन ईमान बढ्दै जान्छ। भन्नाले ईमानमा वृद्धि पुण्य गर्नाले हुन्छ र त्यो विश्वास र जुन धारणा छ ईमानको त्यसप्रति कर्म गर्नाले चाहिँ ईमान बलियो र ईमानमा वृद्धि हुन्छ। र त्यसको उल्टो गर्नाले अर्थात् पाप गर्नाले ईमानमा विश्वासमा कुनै कमी नहोस् तर पनि त्यो कर्ममा यदि कमी आयो भने त्यो ईमान र विश्वासमा कमी आउँछ। जस्तै अर्थात् भन्नाले ईमानसँग कर्मलाई, यो सम्पूर्ण कुरा ईमानसँग कर्मलाई जोडिएको छ। चाहिँ विश्वासको साथ कर्म पनि हुनुपर्छ, विश्वासको साथ साथै ईमानको साथ साथै कर्म पनि हुनुपर्छ, किनकि यो जोडिएको छ। यदि कर्म पनि गर्दै गर्यो भने ईमानमा वृद्धि हुन्छ, ईमान बलियो हुन्छ। तर यदि विश्वास त छ तर कर्ममा कमी भयो भने ईमानमा पनि कमजोरी आउँदै जान्छ। अल्लाहले ईमानको विषयमा कि ईमानको वृद्धि र ईमानको कमीको विषयमा अल्लाहले प्रष्ट रूपले पवित्र ग्रन्थ कुरआनमा भनिसक्नु भएको छ, व इजा मा उनजिलत सुरतुन फमिनहुम मन यकुलु अय्युकुम जादतहु हाजिही ईमाना। र भन्नाले कि जब कुनै सुरा, कुनै कुरआनको सुरा अवतरित हुन्छ, आकाशबाट जिब्रिलले लिएर आउनुहुन्छ, अवतरित हुन्छ जब कुनै कुरआनको कुनै सुरा, त केही मुनाफिकहरू फमिनहुम मन यकुलु अय्युकुम जादतहु हाजिही ईमाना भन्नाले मुनाफिकहरू, केही मुनाफिकहरू, मुनाफिक भनेको मुखले म अल्लाहमाथि विश्वास राख्छु, म इस्लाममा छु भन्दै गर्ने र भित्र ए त्यो त मुखले मात्रै भन्छु, तिनीहरूलाई चाहिँ दुईटै भन्नाले दुईटै मुखले अर्कै भन्ने र मनमा विश्वास अर्कै राख्ने, त्यसको धारणा अर्कै हुने र मुखले अर्कै भन्नेलाई मुनाफिक भनिन्छ।
हो। त मुनाफिकहरूले के भन्दछन्, मुमिनहरूलाई के जिस्काउँछन् भनेर कि यस सुरहले तिमीहरूमध्ये कसको ईमानलाई वृद्धि गरेको छ। यो सुरह अवतरित हुनाले तिमीहरूमध्ये कसको ईमानलाई भन्नाले तिम्रो ईमानमा वृद्धि भएको छ, यो सुरह जिस्काउँथे मुनाफिकहरूले भन्नाले अल्लाहले भन्नुभएको यहाँ चाहिँ पुष्टि गर्नुभएको छ कि ईमानमा वृद्धि हुन्छ। किन? त्यसको अल्लाहले नै उत्तर दिँदै भन्नुभएको छ, फअम्मल्लज़ीना आमनु, ती मुनाफिकहरूको कुरो जिस्काउने, तर मोमिनहरू ईमान ल्याउनेहरू व्यक्तिको कुरो के छ? फअम्मल्लज़ीना आमनु फज़ादतहुम ईमाना वहुम यस्तबशिरून। जो ईमानवाला हो, जो ईमानवाला छन् तिनीहरूको ईमानमा वृद्धि यो सुरहले गरेको छ। कुरआनको यो सुरह, कुरआनको यो श्लोक, कुरआनको यो अध्याय अवतरित भयो। यस कुरआनको अध्यायले ईमानवालाहरूको ईमानमा वृद्धि गरेको छ र भन्यो अल्लाहले वहुम यस्तबशिरून, र तिनीहरू प्रसन्न हुने गर्दछन्, प्रसन्न हुने गर्दछन्। र यस ईमानको वृद्धि र ईमानको कमीको विषयमा भन्नाले ईमान जुन विश्वास र एउटा आस्था छ अल्लाहप्रति, र अल्लाह छ र अल्लाहका नाम एवं विशेषताहरू, अल्लाहले दिएको सुकर्म गर्नाले अल्लाहले दिएको बाचा स्वर्ग र अल्लाह र कुकर्म गर्नाले अल्लाहले दिएको धम्की र नर्कबाट जुन सबै एउटा जुन प्रणाली छ, यो जुन विश्वास छ, जुन आस्था छ, त्यो हुँदा हुँदै यदि कसैले पाप गर्यो भने अल्लाह मात्रै पूजाको योग्य छ। यदि उसको पूजा बाहेक अरू कसैको उसले दिएको आदेशको पालना गर्नुपर्छ तर उसले पालना गर्न सकेन, तर यो विश्वास उसको मनमा छ कि अल्लाह मात्र एउटा पूजाको योग्य छ र अल्लाहकै हातमा यो सबै कुराहरू छन्, यो विशेषताहरू मात्र अल्लाहका हुन् भन्ने विश्वास गरेको छ भने त्यो कुनै पाप गर्नाले त्यसको यो विश्वास व्यर्थ जान्न। आउनुस्, किनकि त्यो पापले गर्दा त्यसको विश्वास खतम हुन्न, बरु त्यसको विश्वासमा कमीको एउटा प्रमाण हो र कमी हुन्छ। अल्लाहले अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, ला यज़नी यज़ानी व हुव यज़नी, ला यज़नी यज़ानी हिना यज़नी व हुव मुमिन, वला यशरबुल खम्र हिना यशरब व हुव मुमिन, वला यसरिक हिना यसरिक व हुव मुमिन। बुखारी र मुस्लिम शरीफको यो हदीस हो। त्यसमा कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुनै व्यभिचारी अर्थात् जेना गर्ने व्यक्ति, जेना र व्यभिचार कसलाई भनिन्छ? अवैध सम्बन्ध नबिहे गरिकन अवैध सम्बन्ध, कुनै महिला कुनै स्वास्नीसँग अवैध सम्बन्ध गर्नु, अवैध शारीरिक सम्बन्ध गर्नुलाई जेना अर्थात् व्यभिचार भनिन्छ। बिना बिहे गरिकन जसले यो कर्म गर्छ, मोमिन हो, अल्लाहमाथि विश्वास छ, त्यसलाई विश्वास छ कि मैले पाप गरेको मेरो सजाय अल्लाहले अवश्य दिनुहुन्छ, विश्वास छ, तर यो काम गर्यो भने त्यो मोमिनै हुन्छ। वहुवा मोमिन। त्यसले त्यो कर्म गर्दाखेरि इमानबाट भन्नाले मुस्लिमै होइन, मोमिनै होइन भनिँदैन, बरु अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ वहुवा मोमिन, त्यसले यो पाप गर्दा गर्दै पनि मोमिन छ, किनकि त्यसले इमानको जुन कन्सेप्ट छ, जुन इमानको विश्वास र आस्था छ, अल्लाहप्रति विश्वास र आस्था छ, स्वर्ग र नर्क, पुण्य र पाप, दण्ड र सजाय र स्वर्ग, यो सबै कुरामा जुन उसको कन्सेप्ट र जुन विश्वास र आस्था छ त्यसमा त्यसले विश्वास गरेको छ भने त्यो एउटा पाप गर्नाले त्यो इस्लामबाट खारेज अथवा इमानबाट खारेज हुँदैन, बरु मोमिन रहिरहन्छ हो, तर त्यसको त्यो इमान बलियो हुँदैन, त्यो कमजोर हुँदै जान्छ, घट्छ, इमानमा कमी आउँछ। यसै गरी कुनै रक्सी खाने व्यक्तिले, रक्सी इस्लाममा हराम छ, तर रक्सी खाने व्यक्तिले रक्सी खानाले इस्लामबाट खारेज हुँदैन, बरु मोमिन रहिरहन्छ, तर त्यसको इमानमा कमी हुन्छ। यसै गरी नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रमाणित गर्नुभयो कि चोरी गर्ने व्यक्तिले पनि, चोरी पनि इस्लामको विरुद्ध हो, अर्थात् इस्लाममा एउटा महापाप हो।
जसले चोरी गर्यो, तर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रमाणित गर्नुभयो, बताएर प्रमाणित गर्नुभयो कि जसले चोरी गर्दछ, चोरी गर्नाले त्यो इमानमा त्यसको कमी आउँछ, किनकि त्यसले पाप गर्यो र त्यो पाप गर्नाले इमानमा कमी आउँछ। र यदि त्यही पाप गरेन, पुण्य गर्दै गर्यो भने त्यसको इमानमा वृद्धि हुन्छ, जस्तो कि अल्लाह रब्बुल आलमीनले कुरानको श्लोक र कुरानको श्लोकबाट बताइसक्नु भएको छ कि इमानवालाहरूको इमानमा वृद्धि हुन्छ कुनै आयत, कुनै अध्याय अवतरित भएमा, र तिनीहरू प्रसन्न हुने गर्दछन्। यो हो इमानको वृद्धि र कमी। र यो बुखारी र मुस्लिम शरीफको यो हदिस हो, सन्दर्भमा छ। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हाम्रो इमानमा वृद्धि गर्ने हामीलाई शक्ति र साहस देऊन् र यसै गरी अल्लाह हाम्रो इमानलाई बलियो बनाउन्। हामी अल्लाहले र उसको र अन्तिम रसुल मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले दिएका आदेशहरू अनुसार आफ्नो जीवन निर्वाह गरौँ। यही प्रार्थना गर्दै म तपाईसँग बिदा चाहन्छु। इन्शाअल्लाह फेरि अर्को कार्यक्रममा अर्को विषय लिएर संक्षिप्तमा तपाईसँग अर्को विषयमा चर्चा गर्नेछु। त्यतिन्जेलको लागि अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।